सेप्टेम्बर 1, 1939मा जब जर्मनीले पोल्यान्डमा आक्रमण गर्यो, त्यसपछिको केही महिनामा नै अन्य युरोपियन कन्ट्रीहरू नर्वे, होल्यान्ड र बेल्जियमले पनि जर्मनी सामु आत्मसमर्पण गरे। त्यसपछि जब सन् 1940मा जर्मनीले फेरि फ्रान्स जस्तो शक्तिशाली राष्ट्रमाथि आक्रमण गर्यो, तब संयुक्त राज्य अमेरिकाको डाउ जोन्स स्टक इन्डेक्स 40% भन्दा तल झरेको थियो, जुन त्यति बेलाको चाहिँ सबैभन्दा न्यून इन्डेक्स रहेको थियो। त्यसपछि मानिसहरू झन डराइरहेका थिए, किनकि जर्मनीले अब छिटै नै बेलायतमाथि आक्रमण गर्नेछ र यो निकै ठुलो युद्धमा परिणत हुन्छ भनेर, जसले गर्दा युरोपेली देशहरूमा एउटा त्रास फैलिरहेको थियो। लाखौँ मानिसहरू घरबारविहीन भएका थिए। उनीहरू आफ्नो जीवन बचाउन चाहिँ अन्य देशमा जान सुरु गरिसकेका थिए। यस्तो समयमा लगानीकर्ताहरूले के गर्ने त? त्यति बेला इन्ट्री हुन्छ सर जोन टेम्पल्टनको। उनले त्यति बेला यस्तो काम गरे जसको कारण आज उनी विश्वका प्रतिष्ठित लगानीकर्ता मानिन्छन् र उनले गरेको लगानीलाई त्यति बेलाको चाहिँ उत्कृष्ट लगानी रणनीति मानिन्छ। उनले त्यति बेला चाहिँ कस्तो स्ट्राटेजी लागू गरे त, जसको बारेमा हामी अगाडि डिटेल्समा बुझ्नेछौँ, किनभने अहिले हाम्रो पुस्तामा पनि यस्तै किसिमका केही घटनाहरू भइरहेका छन्। अहिले रुसले युक्रेनमा आक्रमण गरिरहेको छ, जसलाई युरोपको इतिहासमा चाहिँ दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो युद्ध पनि मानिएको छ। जुनसुकै बेला पनि विश्वयुद्ध सुरु हुन सक्छ, किनभने पहिले नै धेरै देशहरूमा चाहिँ यसमा इन्भल्भ भइसकेका छन्। अब भविष्यमा के हुन्छ यो त भविष्यमा नै थाहा हुनेछ, तर प्रश्न उठ्छ कि यस्तो समयमा चाहिँ हामीले कसरी लगानी गर्ने, किनकि यस्तो समयमा नाफा कमाउनु टाढाको कुरा हो, मान्छेले आफ्नो लगानी पनि जोगाउन सक्दैनन्। त्यसैले यस्तो युद्ध सङ्कट र आर्थिक मन्दी भएको अवस्थामा चाहिँ आफ्नो सम्पत्ति जोगाएर चाहिँ कसरी राम्रो नाफा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा हामी डिटेल्समा जानकारी लिनेछौँ। पछिल्लो समयमा नेपाली सेयर बजार धेरै नै घटिसकेको छ। लगानीकर्ताहरूमा एक किसिमको त्रास छाइरहेको छ। भोक हडतालदेखि लिएर लगानीकर्ताहरू सडकबाट आन्दोलन गरिरहेका छन्, तर पनि सरकारवाला पक्षहरू भने बेखबर झैँ बनिरहेका छन्। तसर्थ यति बेला हामीले चाहिँ हाम्रो लगानीको चाहिँ स्ट्राटेजी चेन्ज गर्न सकेनौँ भने चाहिँ पक्कै पनि निकै नै ठुलो आर्थिक सङ्कट पनि बेहोर्नु पर्ने हुन्छ। लगानी भन्ने बित्तिकै हामी सबै नेपालीको दिमागमा आउने पहिलो विकल्प हुन्छ फिक्स्ड डिपोजिट। यसको फाइदा के हुन्छ भने बजार जतिसुकै तलमाथि जाओस्, तपाईँले एउटा फिक्स इन्ट्रेस्ट पाइरहनुहुन्छ। यसबाट चाहिँ हजुरहरूले चाहिँ एउटा ब्याङ्क ग्यारेन्टी पनि पाउनुहुन्छ। तर यो पनि त्यति भरपर्दो हुँदैन, किनभने यस्ता वार र क्राइसिसको समयमा चाहिँ कुनै पनि बेला आर्थिक मन्दी हुन सक्छ र मनी इन्फ्लेसनको दर चाहिँ बढ्नेछ र पैसाको भ्यालु चाहिँ निकै नै सस्तो हुनेछ र त्यति बेला चाहिँ हजुरहरूलाई चाहिँ ब्याङ्कले दिएको चाहिँ 10-15% ब्याजको चाहिँ कुनै अर्थ रहने छैन। र यस्ता वार र क्राइसिसको समयमा चाहिँ झनै ब्याङ्कमा समेत पैसाको अभाव हुने हुँदा चाहिँ आफूले गरेको डिपोजिट पनि फिर्ता नहुने अवस्था पनि आउन सक्छ। सो यस्ता युद्ध र सङ्कटको समयमा चाहिँ फिक्स्ड डिपोजिट पनि जोखिमपूर्ण हुन सक्छ। त्यसपछि दोस्रो विकल्प आउँछ गभर्मेन्ट बोन्ड्स, जसलाई लगानीको संसारमा सबैभन्दा सुरक्षित लगानी मानिन्छ, किनकि सरकार जतिसुकै खराब परिस्थितिमा फसोस् या घाटामा जाओस्, यदि सरकारसँग पैसा छैन भने पनि नोट छापेर चाहिँ जुनसुकै बेला हामीले चाहिँ पैसा दिन सक्छन्। तर कहिलेकाहीँ यस्तो अवस्था आउँछ जहाँ सरकार पनि ब्याङ्करप्ट हुन्छ, अर्थात् उसले दिएको पैसाको चाहिँ कुनै भ्यालु हुँदैन। इक्जाम्पलको रूपमा चाहिँ वर्तमान परिप्रेक्ष्यकै कुरा गरौँ। भर्खरै हाम्रो छिमेकी राष्ट्र श्रीलङ्काले चाहिँ आफ्ना लाखौँ विद्यार्थीको चाहिँ परीक्षा रद्द गर्यो, किनकि उसँग परीक्षा लिनको लागि चाहिँ आवश्यक कागजहरू थिएनन्, किनकि श्रीलङ्का आफैले पेपर उत्पादन गर्दैन, उसले यस्ता पेपरहरू चाहिँ अन्य देशबाट चाहिँ आयात गर्ने गर्दछ र अन्य देशबाट आयात गर्नको लागि चाहिँ उसँग चाहिँ पैसा थिएन। श्रीलङ्काले चाहेमा नोटहरू छापेर चाहिँ पेपर आयात गर्न सक्थ्यो, तर यसो गर्दा चाहिँ म्याक्सिमम रूपमा चाहिँ मुद्रास्फीति दर बढ्न सक्ने थियो, जसले गर्दा वस्तु तथा सामानहरूको मूल्यमा चाहिँ भारी मात्राले चाहिँ वृद्धि हुन गई झनै अहिलेको भन्दा पनि विकराल समस्या आउन सक्थ्यो। त्यही भएर श्रीलङ्काले चाहिँ पेपर आयात नगरेको हो। श्रीलङ्का अहिलेको यस अवस्थामा आउनुको मेन रिजन चाहिँ अन्य देशबाट चाहिँ आफ्नो क्यापेसिटीभन्दा चाहिँ धेरै ऋण लिनु रहेको छ, किनकि विगतका दिनहरूमा चाहिँ श्रीलङ्काले विदेशी मुलुकबाट चाहिँ निकै ठुलो मात्रामा ऋण लिएर चाहिँ इन्फ्रास्ट्रक्चरहरू निर्माण गरेको थियो, तर त्यसको सावारे ब्याज समयमा तिर्न सकेन, किनकि श्रीलङ्काको चाहिँ मुख्य आम्दानीको स्रोत पर्यटन हो र विगत 3 वर्षदेखि चाहिँ कोभिडको कारणले चाहिँ यो लगभग ठप्प जस्तै रहेको छ र पर्यटन क्षेत्र पुरै घाटामा रहेको छ, जसको कारण अहिले हजुरहरूले देख्न सक्नुहुन्छ श्रीलङ्काली रुपियाँको भाउ चाहिँ अमेरिकी डलरको तुलनामा चाहिँ कति तीव्र रूपमा घट्दै गइरहेको देख्न सकिन्छ। यस एक्जाम्पलको अर्थ के हो भने गभर्मेन्ट बोन्डमा चाहिँ ब्याज निश्चित रहेको हुन्छ, तर मुद्रा सङ्कट र युद्धको अवस्थामा चाहिँ मुद्रास्फीति तीव्र रूपमा बढ्छ र पैसाको भ्यालु निकै नै कम हुने गर्दछ र गभर्मेन्टले दिने 20-30% ब्याजको चाहिँ कुनै अर्थ रहँदैन। त्यसपछि इन्भेस्टमेन्टको लागि चाहिँ अर्को विकल्प आउँछ, त्यो हो एकदमै पपुलर इन्भेस्टमेन्ट, गोल्ड इन्भेस्टमेन्ट। सुन 1000 वर्ष पहिले पनि उपयोगी थियो र 1000 वर्षपछि पनि उपयोगी रहनेछ। यसको सबैभन्दा ठुलो फाइदा भनेको चाहिँ सेयर बजारसँग चाहिँ सुनको सम्बन्ध सधैँ विपरीत हुन्छ। विगत 30-40 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने जब सेयर बजार र अर्थतन्त्र क्र्यास हुन्छ, सुनको मूल्य सधैँ बढेको हुन्छ र लामो अवधिमा चाहिँ सुनको मूल्य सधैँ बढ्दै नै गइरहेको हुन्छ। इक्जाम्पलको रूपमा हजुरहरूले करेन्ट सिचुएसनलाई नै हेर्न सक्नुहुन्छ, जहाँ एकातिर सेयर मार्केट चाहिँ दिनदिनै घटिरहेको छ भने अर्कोतिर सुनको मूल्य चाहिँ एक तोला बराबर चाहिँ 1 लाख रुपियाँ नागिसकेको छ।
तर गोल्ड इन्भेस्टमेन्टको चाहिँ फाइदा मात्र नभएर बेफाइदा पनि रहेको छ। यसको सबैभन्दा ठुलो बेफाइदा भनेको चाहिँ लङ टर्ममा चाहिँ यसले जम्मा 7-8% को मात्रै रिटर्न दिन्छ, जुन देशको लङ टर्म मनी इन्फ्लेसनसँग बराबर हुन्छ। र यसको अर्को ठुलो बेफाइदा भनेको चाहिँ यदि सुनबाट राम्रो प्रतिफल कमाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ निकै नै लामो समय चाहिँ यसमा खर्चिनु पर्ने हुन्छ। यदि हजुरहरूले कुनै युद्ध सङ्कट आउनुभन्दा अगाडि नै गोल्ड खरिद गर्न सक्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ छोटो समयमा नै राम्रो नाफा कमाउन सक्नुहुन्छ। तर यस्ता घटनाहरूको चाहिँ पूर्व अनुमान गरेर गोल्ड किन्नु भनेको चाहिँ प्राय असम्भव जस्तै हुन्छ, किनकि कसैले सपनामा पनि सोचेको थिएन होला 21औं शताब्दीमा चाहिँ युरोपमाथि कुनै देशले आक्रमण गर्छ र त्यो युद्ध चाहिँ यति लामो समयसम्म चलिरहन्छ भनेर। दोस्रो विश्वयुद्धको सुरुवातमा जब जापानले अमेरिकाको पर्ल हार्बरमा आक्रमण गर्यो, त्यो एकदमै अचानक गरेको थियो। युद्ध जहिले पनि अचानक सुरु हुन्छ र जुन चाहिँ एउटा बेसिक लेभलको चाहिँ मिलिट्री स्ट्राटेजी पनि हुने गर्दछ। यसको अर्थ हुने गर्दछ कि तपाईँको शत्रुले चाहिँ वारको लागि चाहिँ कुनै प्रकारको तयारी गर्न नसकोस्। जब रुसले युक्रेनमा आक्रमण गरेको थियो, त्यो एकदमै अचानक गरेको थियो र सबैलाई यस्तै लाग्थ्यो कि रसियाले चाहिँ एक दुई दिनमा नै युक्रेनलाई हातमा लिनेछ। तर अहिले एक डेढ महिना भइसक्यो, कसले जित्ने हो अझै थाहा छैन। त्यसैले वार कहिले सुरु हुन्छ र कहिले अन्त हुन्छ भनेर चाहिँ पूर्व अनुमान गर्न निकै नै गाह्रो हुने गर्दछ। त्यसैले सुनमा लगानी गरेर छोटो समयमा नै हाई प्रफिट कमाउँछु भन्ने कुरा चाहिँ दिवा सपना मात्र हो। तर सुनमा गरेको लगानी भने तपाईँको सम्पत्ति जोगाउनको लागि चाहिँ राम्रो विकल्प बन्न सक्छ। तर ग्रो हुनको लागि भने तपाईँले चाहिँ अर्को विकल्प खोज्नै पर्ने हुन्छ, किनकि तपाईँले कहिले सुन्नुभएको छ कि कुनै पनि व्यक्तिले चाहिँ सुनमा लगानी गरेर चाहिँ अरबौँ कमाएको छ भनेर? सुनमा लगानी गरेर हजुरहरूले बरु भइपरि आउने समस्याहरू हटाउन सक्नुहुन्छ। जस्तै देशमा कुनै युद्ध वा सङ्कटहरू आएमा चाहिँ सुनहरू बेचेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ लगानीको अर्को विकल्प सेयर मार्केट। युद्ध र सङ्कटको समयमा धेरै लगानीकर्ताहरूले सधैँ आफ्नो स्टक बेच्न खोज्दछन्। यसले गर्दा सेयरको मूल्य चाहिँ धेरै नराम्रोसँग उतार चढाव हुने गर्दछ। रुसले युक्रेनमा आक्रमण गर्दाको दिनमा पनि नेपाली सेयर मार्केट 2% तल झरेको थियो, तर त्यो युद्धसँग नेपालको कुनै लिनदेन थिएन। त्यसैले सेयर बजारको सबैभन्दा ठुलो बेफाइदा भनेको समाचारलाई लिएर सेयर बजार चाहिँ निकै नै सेन्सिटिभ हुन्छ। तर यसको सबैभन्दा ठुलो फाइदा पनि छ। हामी यस कुरालाई सर जोन टेम्पल्टनको कथाबाट पुरा गरौँ। जब जर्मनीले सन् 1939मा पोल्यान्डमा आक्रमण गर्यो, त्यसपछि बिस्तारै युरोपका अन्य देशहरूले आत्मसमर्पण गर्दै गए। त्यति बेला जोन टेम्पल्टनलाई लाग्यो कि अब यो स्थिति छिटै नै विश्वयुद्धमा परिणत हुँदैछ र अमेरिका पनि यस युद्धमा प्रवेश गर्न सक्दछ। त्यसपछि उनले बेलायत, अमेरिका र अन्य देशको अर्थतन्त्रको गहन अध्ययन गर्न थाले। उनले यस विश्लेषणबाट के कुरा थाहा पाए भने यस युद्धबाट सबैभन्दा धेरै फाइदा हुन्छ त्यो हुन्छ त अमेरिकालाई हुन्छ र यसमा चाहिँ सबैभन्दा धेरै फाइदा लिने कम्पनीहरूमा चाहिँ स्मल क्याप कम्पनीहरू हुन्छन्, किनभने युद्धको समयमा पनि मानिसहरूलाई बेसिक निड्सहरू त चाहि नै रहन्थ्यो। तर त्यसबेला युरोपेलीहरूले चाहिँ कम्पनी सञ्चालन गरेर उनीहरूको त्यो निड्स पुरा गर्न सक्दैनथे, किनभने युरोप पुरै युद्धभूमि बनिसकेको थियो। भलै उनीहरूले जसोतसो कम्पनी सञ्चालन गरे पनि अन्तिम चरणमा चाहिँ उनीहरूले चाहिँ त्यसबाट चाहिँ धेरै नै नोक्सान बेहोर्नु पर्ने थियो। तसर्थ त्यति बेला युरोपेली मानिसहरूको बेसिक निड्स पुरा गर्न सक्ने कन्ट्री थियो त त्यो थियो अमेरिका, किनभने अमेरिकाले अधिकतम राम्रो उत्पादन गर्न सक्थ्यो र सम्पूर्ण देशमा निर्यात पनि गर्न सक्थ्यो। र अर्को कुरा के थियो भन्दा अमेरिका युरोपभन्दा भौतिक दूरीले निकै नै टाढा पनि थियो, जहाँ जर्मनीलाई आक्रमण गर्न निकै चुनौतीपूर्ण पनि थियो। त्यसपछि जोन टेम्पल्टनले युद्ध भएर बजार पूर्ण रूपमा क्र्यास भएको बेलामा चाहिँ वाल स्ट्रिट जर्नल पत्रिका अध्ययन गर्न थाले। तब उनीहरूलाई थाहा भयो कि अमेरिकामा स्मल क्याप कम्पनीहरूको स्टकको मूल्य चाहिँ एकदम नराम्ररी क्र्यास भएको छ र लगभग सबै स्टकको मूल्य चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ बिक्री भइरहेको छ। त्यसपछि उनीले ब्रोकरलाई फोन गरेर भने $1 भन्दा कम मूल्यमा बिक्री भइरहेका कम्पनीहरू सबैमा सय सय डलर लगानी गरिदिनु। यो कुरा सुनेर ब्रोकर सक भयो, होइन देश डामाडोल छ, मार्केट क्र्यास भइरहेको छ, तर यो मान्छेले चाहिँ अर्डर गरिरहेको छ भनेर। तर जे भए पनि यो एउटा चाहिँ कस्टमरको अर्डर थियो र उनले चाहिँ त्यो अर्डर अनुसार नै सेयर खरिद गरिदिए, जसलाई चाहिँ जोन टेम्पल्टनले चाहिँ दृढ विश्वासको साथ होल्ड गरेर राखे। त्यसपछि युद्ध थप तीव्र बन्दै गयो। जापानले डाइरेक्टली युएसए को पर्ल हार्बरमा आक्रमण गर्यो। त्यसपछि युएसए पनि आधिकारिक रूपमा युद्धमा प्रवेश गर्यो। त्यसबेला सारा विश्वको अर्थतन्त्र डामाडोल हुन पुग्यो, पुरा सेयर मार्केट क्र्यास भयो। तर पनि जोनले चाहिँ आफ्नो स्टक होल्ड नै गरेर राखे र अन्ततः 2 सेप्टेम्बर 1945मा अमेरिकाले युद्ध जित्यो। त्यसपछि बिस्तारै सारा विश्वको अर्थतन्त्र सुधार हुँदै गयो। सेयर मार्केटमा नसोचेको अपट्रेन्ड चल्न थाल्यो। मानिसहरू स्टक मार्केटमा चाहिँ युद्धमा हुमे झैँ हुमिन थाले। त्यति बेला युएसए सेयर मार्केटमा टेम्पल्टनले लगानी गरेको कम्पनीले धेरै नै राम्रो नाफा कमाउन थाल्यो, किनकि उनले चाहिँ यस विषयमा चाहिँ गहन अध्ययन गरेर चाहिँ साना कम्पनीमा लगानी गरेका थिए र पछि हुन पनि ठ्याक्कै त्यस्तै भयो। युद्धको बीचमा चाहिँ उनले निकै नै सस्तो मूल्यमा सेयर पाएर लगानी गरेको हुनाले चाहिँ उनले चाहिँ म्याक्सिमम प्रफिट कमाउन सफल भए। उनले सस्तोमा पाएका सेयरहरूमध्ये मिजुरी पेसिफिक रेल रोड्स पनि एक रहेको थियो, जुन स्टक उनले जम्मा 12 सेन्टमा किनेका थिए र पछि उनले त्यो स्टक चाहिँ $125 बेचेका थिए। पर्सेन्टमा हेर्ने हो भने यो टोटल 8750% रिटर्न हुन्छ।
जोन टेम्पल्टनको यही फियरलेस इन्भेस्टमेन्ट स्ट्राटेजीले नै उनलाई धेरै राम्रो सम्पत्ति सिर्जना गरिदिएको थियो। तसर्थ उनीलाई त्यति बेला इन्भेस्टमेन्टको दुनियाँमा चाहिँ एउटा अलग किसिमको रेस्पेक्ट मिलेको थियो। त्यसैले जहिले पनि युद्ध, क्राइसिस, आर्थिक मन्दी र तरलता अभाव सुरु हुन्छ नि, हामीहरूले चाहिँ सधैँ वाइड एङ्गलले हेर्नुपर्छ। युद्ध जित्नु वा हार्नु हाम्रो लागि त्यति महत्त्वपूर्ण छैन। हाम्रो लागि यो महत्त्वपूर्ण हुन्छ कि कुन स्टकहरूले चाहिँ भविष्यमा चाहिँ बढी फाइदा दिन सक्दछन्, किनकि अन्तमा हामी मानवलाई वस्तु वा सेवा चाहिन्छ नै र त्यसलाई कुनै न कुनै कम्पनी वा देशले चाहिँ प्रदान गरिरहेको हुन्छ। तसर्थ कुनै देशमा आर्थिक सङ्कट नै भए पनि, त्यस देशको सरकार पुरै परिवर्तन भए पनि जनताको माग अनुसारको वस्तु वा सेवाहरू कम्पनीले बेच्न सक्यो भने चाहिँ त्यो कम्पनी चाहिँ जुनसुकै अवस्थामा पनि बाँच्न सक्दछ। हाम्रै छिमेकी देश भारतमा यो प्रक्रिया पुरै 100 वर्षदेखि चल्दै आएको छ, जहाँ ब्रिटिस शासकहरू हुँदा सुरु भएका कम्पनीहरू चाहिँ अहिलेसम्म पनि सफलतापूर्वक चलिरहेका छन्। वारेन बफेटले विगत 80 वर्षदेखि चाहिँ अमेरिकी स्टक बजारमा चाहिँ लगानी गर्दै आएका छन्, तर उनले गोल्ड वा अन्य देशको सेयरमा चाहिँ कहिले पनि लगानी गरेनन्, किनकि उनले सधैँ आफ्नो देश र आफूले लगानी गरेको कम्पनीप्रति चाहिँ विश्वास गर्दै आइरहेका छन्। विगत 80 वर्षमा संयुक्त राज्य अमेरिकाले चाहिँ धेरै युद्धहरूमा भाग लिएको छ। मुद्रास्फीति, आर्थिक सङ्कट जस्ता समस्याहरू आइ नै रहेका छन्, तर पनि उनले दृढ विश्वासको साथ चाहिँ कम्पनीहरूमा लगानी गर्दै आइरहेका छन्, किनकि उनलाई यो पनि थाहा छ कि युद्ध र आर्थिक सङ्कट सधैँ रहिरहँदैन, यो पनि एक दिन अवश्य रोकिनेछ। जस्तै दोस्रो विश्वयुद्धको समयमा कोकाकोलाले चाहिँ व्यापारिक रणनीति अपनाएर सैन्य र सरकारी अधिकारीलाई चाहिँ छुटमा कोक दिन थाल्यो, जसको कारण तिनीहरूको बिक्री बढ्न थाल्यो। त्यस्तै गरेर यो देखेपछि देशप्रतिको देशभक्ति देखाउनको लागि चाहिँ बाँकी अमेरिकन जनताले पनि यसको उपयोग गरे, जसको कारण कोकाकोलाको बिक्री चाहिँ अझ धेरै बढ्न थाल्यो, जसबाट सम्पूर्ण कोकाकोलाको अमेरिकी बजार पनि बढ्न पुग्यो र पछि गएर यसले सम्पूर्ण देशमा आफ्नो शाखा विस्तार गरेर अझै धेरै बिक्री वितरण गर्यो, जसको कारण कोकाकोला कम्पनीले विगत 50-60 वर्षदेखि यति धेरै युद्धको बीचमा पनि आफ्ना सेयरधनीहरूलाई चाहिँ निरन्तर लाभांश दिइरहेको छ। नेपालमा बोटलर्स नेपाल कम्पनीले कोकाकोलाको उत्पादन र बिक्री वितरण गर्दै आइरहेको छ, जसले पनि विगत 10 वर्षदेखि सेयरधनीलाई निकै नै राम्रो प्रतिफल पनि दिँदै आएको छ। कोकाकोला जस्तै नेपालमा पनि केही यस्ता स्टकहरू छन् जसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ विगत 15-20 वर्षदेखि चाहिँ निकै नै राम्रो प्रतिफल दिँदै आइरहेका छन्, जसबाट लगानीकर्ताहरूले आफ्नो सम्पूर्ण जीवनशैली नै परिवर्तन गरेका छन्। घर गाडीदेखि लिएर बैंक ब्यालेन्स यी सबै कुराहरू सेयर मार्केटबाट नै पुरा गर्दै आइरहेका छन्। कोकाकोला बाहेकका ती कम्पनीहरू कुन कुन हुन् भनेर त म हजुरहरूलाई एकछिनमा बताउने नै छु। त्योभन्दा अगाडि म जोन टेम्पल्टनको यो एक्जाम्पललाई चाहिँ एक लाइनमा टुङ्ग्याउन चाहन्छु। The best way to profit during crisis is not to focus on the current scenario but on the current value. अर्थात् सङ्कटको समयमा लाभ उठाउने उत्तम तरिका भनेको वर्तमान परिदृश्यमा ध्यान केन्द्रित नगरिकन कम्पनीको फन्डामेन्टल र हालको मूल्य हेरेर लगानी गर्नु हो। कहिलेकाहीँ वास्तवमा ठूला युद्धहरू पनि हुन सक्छन्, जहाँ एक देशले अर्का देशहरूलाई परमाणु बमले चाहिँ आक्रमण गर्दै विश्व नै ध्वस्त पनि बनाउन सक्दछन्। यदि विश्व नै ध्वस्त भयो भने त कोही रहँदैन, जहाँ तपाईँको पैसाको पनि कुनै काम हुँदैन। तर यदि युद्ध सङ्कट अन्त्य भयो भने चाहिँ त्यो समयमा चाहिँ त्यो युद्ध वा सङ्कटलाई निवारण गर्न चाहिँ धेरै नोटहरू छाप्नुपर्ने हुन्छ, जुन मनी इन्फ्लेसनको प्रभाव चाहिँ सेयर बजारमा प्रत्यक्ष रूपमा देखा पर्नेछ र सेयरको मूल्य चाहिँ द्रुत गतिमा बढ्नेछ। त्यसैले युद्ध र मौद्रिक सङ्कट दुवै अवस्थामा धेरै तनाव लिनु पर्दैन। यदि हजुरहरूले मानव इतिहासको 500 वर्ष अध्ययन गर्नुभयो भने सबैलाई थाहा हुनेछ कि यस्ता युद्ध वा सङ्कटहरू पहिलादेखि नै हुँदै आइरहेका छन्, तैपनि अर्थतन्त्र बढ्दै गइरहेको छ, मानिसहरूले व्यापार गरिरहेका छन्, सरकार र समय परिवर्तन भइरहन्छन्, तर व्यापारीहरू सधैँ चलिरहन्छन् र व्यापारीहरू चाहिँ सधैँ धनी नै बनिरहेका छन्। तसर्थ लगानी गर्ने बेलामा सबैभन्दा सुरुमा कम्पनी र त्यसपछि आफूमाथि विश्वास हुनुपर्छ। जस्तोसुकै समय र परिस्थितिमा पनि दृढ विश्वास राख्नुपर्छ, किनकि भविष्यमा पनि यस्ता रसिया र युक्रेन जस्ता युद्ध र अहिले नेपालमा चलिरहेको मौद्रिक नीति र तरलता जस्ता समस्याहरू आइ नै रहनेछन्। तर यी सबै समस्याहरू सधैँ रहिरहने छैनन्। यस्ता युद्ध र सङ्कटहरू एक दिन अवश्य रोकिनेछन् र यस बेलामा हजुरहरूले गरेको लगानीले चाहिँ भविष्यमा चाहिँ एक दिन चाहिँ सोचेको भन्दा पनि निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। तर कम्पनी सिलेक्ट गर्ने बेलामा भने निकै कुरामा चाहिँ विचार पुर्याउनुपर्छ, एउटा बृहत अध्ययन गर्नुपर्छ। कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न कहिल्यै बिर्सनु हुँदैन र यसैले एनालाइसिस गर्दा चाहिँ अलिकति धेरै टाइम लाग्ने हुनाले चाहिँ मैले लगानीका लागि उत्कृष्ट 10 कम्पनीको भिडियो चाहिँ नेक्स्ट पार्टमा बनाएको छु। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु र भिडियोको अन्त्यको थम्बनेलमा हजुरहरूले यो भिडियो पनि देख्न सक्नुहुन्छ। जुन स्टकमा लगानी गर्नुभयो भने चाहिँ मार्केट 40-50% नै किन नघटोस्, अन्त्यमा हजुरहरूको पोर्टफोलियो चाहिँ 60-70% बढेको नै हुन्छ। आशा गर्दछु आजको यस भिडियोमा हजुरहरूले चाहिँ केही कुरा सिक्न पाउनु भएको छ। यदि केही कुरा सिक्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अन गर्नुहोला, ताकि हजुरहरूले चाहिँ अब आउने सेयर मार्केट सम्बन्धी यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। हजुरहरूले आजको दिनमा पनि कुन कुन स्टकहरू होल्ड गर्दै आउनुभएको छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।